घटना 1। वैदेशिक रोजगारीमा रहेकी श्रीमतीसँग उनका श्रीमान वाट्सएपमा नियमित कुराकानी गर्थे। प्रेमभावका अभिव्यक्तिहरू साटासाट हुन्थे, गोप्य तस्बिर र भिडियोहरू आदान प्रदान पनि भइरहन्थ्यो। तर जब सम्बन्धमा तिक्तता उत्पन्न भयो, श्रीमानको मस्तिष्कमा प्रतिशोधको आगो बल्न थाल्यो। उनले पत्नीको संवेदनशील सामग्री प्रयोग गर्दै नक्कली फेसबुक अकाउन्ट बनाए। त्यसपछि ती तस्बिरहरू फेसबुकको वाल र स्टोरीमा पोस्ट गरिदिए। साइबर अपराधको यो अमानवीय रूप प्रहरीसम्म पुग्दा पीडितका आफन्तहरू स्तब्ध थिए। घटना 2। एक विद्यालयका शिक्षकले आफ्नो विद्यार्थीको तस्बिरहरू डाउनलोड गर्थे। ती तस्बिरहरूलाई दुरुपयोग गर्दै उनले नक्कली फेसबुक अकाउन्ट मार्फत अश्लील सामग्री तयार गरे। ती अपमानजनक पोस्टहरू सार्वजनिक भएपछि बालिकाका अभिभावकले तुरुन्त प्रहरीको ढोका ढकढकाए। यी केही प्रतिनिधि घटना मात्रै हुन्। नेपालमा साइबर अपराधको जालो दिन प्रतिदिन जटिल बन्दै गएको छ। कहिले प्रेम र विश्वासको नाममा त कहिले अनलाइन प्रतिशोधका घटनाले समाजलाई हल्लाइरहेको छ। नेपाल प्रहरीको साइबर ब्युरोका अधिकृतहरू यस्ता घटनाले यति प्रभावित भएका छन् कि अब जो कोही देख्दा पनि शङ्का गर्ने अवस्थामा पुगेका छन्। नयाँ नयाँ तरिकाले अपराध गरिने क्रम बढ्दा प्रहरीलाई समेत चुनौती थपिरहेको छ।
लिभिङ टुगेदरमा बस्दा फोटो भिडियो खिच्ने गर्ने अनि फेक आइडी मार्फत त्यही गर्लफ्रेन्डलाई चाहिँ ब्ल्याकमेल गर्ने रहेछ कि, अनि ऊबाट पैसा लिने रहेछ फेरि गर्लफ्रेन्डलाई। त्यस्तो साइबर ब्युरोले नै अनुसन्धान गरेको छ यो। र फेरि आफ्नै यो को हुन्छ भन्ने नै थाहा हुँदैन कि, आफ्नै नजिकको दाजुभाइ पनि हुनसक्छ, दिदीबहिनीको रिसमा दिदीबहिनीले पनि गर्न सक्छ होइन, घरकै मान्छेले नजिकको छरछिमेकीदेखि लिएर चिन्दै नचिनेको व्यक्तिले यत्तिकै पनि गर्न सक्छ क्या, यसको प्रवृत्ति थाहा हुँदैन।
अब हेरौँ साइबर ब्युरोमा दर्ता भएका घटना। आर्थिक वर्ष 2075-76मा 357, आर्थिक वर्ष 2076-77मा 2301, आर्थिक वर्ष 2077-78मा 3906, आर्थिक वर्ष 2078-79मा 4686, आर्थिक वर्ष 2079-80मा 9013, आर्थिक वर्ष 2080-81मा 19,930, आर्थिक वर्ष 2081-82 को हालसम्म 9932। हो, पछिल्लो समय डिजिटल प्रविधिको विकाससँगै साइबर अपराधका घटना बढ्दै गएका छन्। त्यो हरेक वर्ष साइबर ब्युरोमा दर्ता भएका घटनाले पनि पुष्टि गर्छ। बाल यौन शोषण सामग्री, अनलाइन वित्तीय ठगी, रिभेन्ज पोर्न, ह्याकिङ, नक्कली पहिचान, साइबर बुलिङ जस्ता घटनाले व्यक्तिगत तथा सामाजिक जीवनमा गम्भीर असर पुर्याइरहेका छन्। आर्थिक वर्ष 2080-81मा नेपाल प्रहरी साइबर ब्युरोको तथ्याङ्क अनुसार 635 बालबालिका मध्ये बालकका 253 र बालिकाका 382 साइबर अपराधका उजुरी दर्ता भएका छन्। त्यसैगरी साइबर ब्युरोमा दर्ता भएका 18 वर्षभन्दा माथिका महिलाहरूको संख्या 8945 रहेको छ। नेपालमा भएका 81% भन्दा बढी अनलाइनका घटनाहरू फेसबुक मार्फत भएको देखिन्छ। अब हेरौँ सन् 2023मा भोइस अफ चिल्ड्रेन र केएनएच जर्मनीले गरेको अध्ययनको तथ्याङ्क। कोशी र बागमती प्रदेशका 514 बालबालिका, परिवार तथा बाल संरक्षण र बाल न्यायसँग सम्बन्धित सरकारवालाहरूसँग अध्ययन गरेको। 13 वर्षदेखि 18 वर्ष उमेर समूहका बालबालिका सहभागी। त्यसमध्ये 55% बालिका र 45% बालक। 57% बालबालिकामा इन्टरनेटको पहुँच भएको। बालिकाहरूमध्ये 38.60%ले यौनजन्य सन्देशहरू, 34%ले अश्लील फोटोहरू, 13.60%लाई अश्लील लिङ्क र भिडियोहरू आएको तथा 6.20%ले अनलाइनबाट अन्य दुर्व्यवहार र शोषणमा परेको। बालकहरूमध्ये 32.30%ले यौनजन्य सन्देशहरू, 29.20%ले अश्लील फोटोहरू, 15.40%लाई अश्लील लिङ्क र भिडियोहरू आएको तथा 6.20ले अनलाइनबाट अन्य दुर्व्यवहार र शोषणमा परेको। सहभागी अभिभावकहरूमध्ये 99%ले आफूसँग इन्टरनेटको सुविधा भएको, अनलाइन बाल यौन दुर्व्यवहारबारे थोरै जानकारी भए पनि कानुनी प्रावधानहरू, उजुरी प्रक्रिया, इन्टरनेट सेवा प्रदायकको भूमिका, डिजिटल साक्षरता, अभिभावकीय शिक्षा जस्ता विषयमा जानकारी नभएको बताएको। सन् 2020मा युनिसेफ र चाइल्ड सेफ नेटले गरेको अध्ययनमा सहभागी भएका बालबालिका मध्ये 42%ले अनलाइनमा यौनजन्य सामग्री हेर्ने गरेको। सन् 2017मा भोइस अफ चिल्ड्रेन र एक्ट्याप लजम्बर्गले काठमाडौँ उपत्यकामा 5देखि 12 वर्ष उमेर समूहका 452 बालबालिकासँग गरिएको सर्वेक्षण अनुसार 75% बालबालिकाले अनलाइनबाट हुने यौन दुर्व्यवहारबाट हुने उपायहरूबारे थाहा नभएको।
पहिलो कुरा त यौन दुर्व्यवहार भनेकै यस्तो विषयवस्तु हो, त्यो बोर्डर लाइन भनिन्छ। कसै कसैको गतिविधि तपाईँलाई ठिक हो या बेठिक हो, तपाईँ झस्किनु चाहिँ हुन्छ, फिल चाहिँ हुन्छ, अलि असहज हुन्छ, तर यसले मलाई दुर्व्यवहार गर्यो भन्न त सक्नुहुन्न, आधार पनि हुँदैन। त्यसलाई कानुनले त चिनेको छ त, आशयकरणी भनेर महलै छ त, कारबाही कसरी गर्ने त? अब आशयकरणी भनेको आशयबाट करणी गर्ने हो।
त्यस्तै सानै उमेरमा सामाजिक सञ्जालको प्रयोगबाट चिन्जान बढ्दै प्रेम सम्बन्धमा पुग्ने प्रवृत्ति पनि देखिन्छ। तर अपरिपक्व उमेरका कारण सही निर्णय गर्न नसक्दा झगडा उत्पन्न हुने र अन्ततः सामाजिक सञ्जालकै माध्यमबाट अपराधसम्म पुग्ने घटनाहरू बढिरहेका छन्। विद्युतीय कारोबार ऐन 2063 को आधारमा नै हाल अनुसन्धान र मुद्दा दर्ता हुने गरेको छ। यद्यपि नेपालमा सामाजिक सञ्जाललाई नियन्त्रण तथा नियमन गर्ने कुनै स्पष्ट कानुनी प्रावधान हालसम्म बनेको छैन र बनेका कानुनहरूको पनि प्रभावकारी कार्यान्वयन नहुँदा प्रभावकारी अनुसन्धानमा कठिनाई भोग्नु परिरहेको छ।
तुरुन्तै अहिलेको अहिले छुमन्तर हुने अवस्था त छैन, तर यसमा सहकार्य, हाम्रो एडभोकेसी एकदमै जरुरी छ। यसमा सम्बन्धित निकायको नीति नियम बनाउने जुन तह तब्काको सरकारी निकायहरू हुनुहुन्छ, उहाँहरूले पनि यसमा चाहिँ महिला पत्रकारहरूको लागि त्यो किसिमको नीति नियम एकदमै स्ट्रङ ल्याइदिन जरुरी छ र त्यसको कार्यान्वयन पनि हुन जरुरी छ। किनभने नीति नियम त धेरै पनि बनाएका छन् पहिला, तर त्यसको सही कार्यान्वयन नहुँदाखेरि हामीले धेरै त्यस्तो किसिमको हिंसाहरू भोग्नुपर्ने अवस्था छ।
अनलाइन माध्यममा बालबालिकाको सुरक्षाका लागि अभिभावक तथा शिक्षकहरूले सचेत रहनु आवश्यक छ। इन्टरनेटको सुरक्षित प्रयोग, अनलाइन गोपनीयता जोगाउने, अपरिचित व्यक्तिसँग संवाद नगर्ने र व्यक्तिगत जानकारी साझेदारी नगर्ने विषय बालबालिकालाई सिकाउन जरुरी छ। बालबालिकाहरूको सूचना, अभिव्यक्ति लगायतका हक सुनिश्चित गर्न पनि सुरक्षित वेबसाइटहरूको प्रयोग गर्न अभिप्रेरित गर्नुपर्छ।
इन्फर्मेसन गएर स्न्यापच्याटमा जाने, फेसबुकमा जाने त्यस्तो भइरहेको छ। त्यही भएर हामीलाई प्राइभेसी पनि चाहियो। र अर्को कुरा right to health and wellbeing। हामी त्यहाँनिर जब पोस्ट गरिरहेका हुन्छौँ, विभिन्न गाली गलौजले गर्दाखेरि हामी मेन्टल प्रेसरमा पनि आउँछौँ। त्यसैले चाहिँ हामीलाई right to health and wellbeing पनि चाहियो भनेर यस्तै यस्तै विभिन्न एडभोकेसी म्यासेजहरू पनि थियो।
यस्तै सुरक्षित इन्टरनेट दिवस 2025 को अवसरमा अनलाइन दुर्व्यवहारबाट प्रभावित बालबालिका र महिलाको अवस्था तथा सुरक्षित इन्टरनेटका लागि सञ्चारकर्मीको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा साइबर सुरक्षा विज्ञ, सञ्चारकर्मी, मानव अधिकारकर्मी तथा सरकारवालाहरूको सहभागिता रहेको थियो। कार्यक्रममा सहभागीहरूले साइबर सुरक्षाबारे जागरुकता फैलाउने प्रतिबद्धता जनाउँदै सुरक्षित इन्टरनेट वातावरण निर्माणका लागि सामूहिक प्रयास आवश्यक रहेको निष्कर्ष निकालेका छन्।
हामीले निर्वाह गरिरहेका धेरै भूमिकाहरू सँगसँगै यो अहिलेको यो प्रविधि, अहिलेको यो इन्टरनेटबाट आएको चुनौतीलाई सामना गर्नको लागि, यसबाट आएको जोखिमलाई सामना गर्दै यसको अवसरलाई अगाडि ल्याउनको लागि पनि हाम्रो एडभोकेसीको त्यत्तिकै ठुलो खाँचो छ र आवश्यकता छ।
सामाजिक सञ्जालको प्रयोग गर्ने सबैलाई जिम्मेवार र सचेत बनाउनु अत्यन्त आवश्यक छ। सरकार र सम्बन्धित संस्थाहरूले यस समस्याको समाधानका लागि सशक्त कदम चाल्नुपर्नेछ भने सामाजिक सञ्जाल प्रयोगकर्ता सबैले डिजिटल संस्कृतिमा आफूलाई सावधानी र जिम्मेवारीका साथ प्रस्तुत गर्नुपर्छ। तब मात्र यस्ता जघन्य घटनाहरूको नियन्त्रण गर्न सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।